केपी ओलीले राष्ट्रघात गरेको छ। समाज परिवर्तन गर्ने नाममा
हात हलाउँदै हुनुहुन्छ दुर्गा प्रसाईज्यू। न पक्कै मलाई प्रधानमन्त्री बनाउँछन् कि भन्ने आशैले हो किन?
केपी चोर, केपी चोर,
कहाँ राजालाई छोडेर हिँड्न मिल्दैन नि त, राजा लिएर आउनु पर्दैन, एक्लै आउने हो।
हजुर के भन्नु ल भन्नु, ल्याउने हो हामी राजा सब जनताले ल्याउने हो। अब
अब कतिखेर आउनुहुन्छ, कतिखेर नारायणहिटीमा प्रवेश गर्नुहुन्छ?
नारायण हामी अब 3:30 बजे आउनुहुन्छ, 4 बजे हामी नारायण पुऱ्याउँछौँ।
ए हो र, एकदम ल हामी हेर्नेछौँ।
हजुर हो, हजुरहरू पत्रकारहरू हो होइन, पत्रकारहरूले यस्तो प्रश्न गरेको मिल्दैन।
अनि हजुर दिइरहेछौँ।
राजा सबका साझा, यो भ्रष्टाचार, यो व्यथितिको सरकार, यो अवस्था परिवर्तन जसरी पनि अवस्था परिवर्तन गर्नु छ हामीलाई। हामी अब एकदमै सहन नसक्ने भइसक्यो, उत्रिसक्यो। अब जनता सडकमा उत्रिसक्यो। हामीले एक्लै ल्याउने होइन, जनताले सडकबाट राज संस्थामा लगेर राख्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूले एकदम चाहिँ नेपाल प्रहरीलाई चाहिँ एकदम कडा कडक तरिकाले गर्नुभएको छ।
उहाँहरूलाई च्यालेन्ज के छ भने, सुन्नुहोस्, उहाँहरूलाई च्यालेन्ज एउटा के छ भने उहाँले जनता राजालाई चुनाव लडेर आउन आदेश दिनुभएको छ।
हजुर
राजा कसको देशमा बस्नु भएको छ र चुनाव लड्ने? राजा कसको चुनाव लड्ने? राजाले चुनाव लड्ने होइन, उहाँहरू चाहिँ अब देशबाट आउट हुने हो।
प्रचण्डले त्यही भन्नुभएको छ, शेरबहादुर देउवाले त्यही भनेका छन्।
गणतन्त्रबाट यी नेताहरू, भ्रष्ट नेताहरूलाई नेपालबाट लखेट्नुपर्छ।
प्रचण्ड र शेरबहादुरले बनाएको देश होइन, सुन्नुभयो?
नलेखिकन यो देश भ्रष्टाचार मुक्त हुँदैन।
हजुर भन्नु त आमा।
शाह सुन्नुहोस्, प्रचण्ड र शेरबहादुरले बनाएको देश होइन, ओलीले बनाएको देश होइन।
हजुर अब हजुर
हामी नेपाली भनेर कसले चिन्यो त? पृथ्वीनारायण शाहले, शाह वंशले टिकाएको। तपाईँ पनि नेपाली, म नेपाली, कसले भन्यो त? उसैले होइन, उनीहरूको वंशले होइन। त्यस कारणले सिंहको छोरा सिंहै जन्मिन्छ, स्याल हुँदैन। राजा राजै चाहिन्छ। राजा नभएको यो जनताले सुख पनि पाएन, देश पनि भएन। सीमाबाट कति मान्छे मरिरहेको छन्, सीमामा आएर कुटिरहेको छ। पहिला थियो, थिएन नि।
अनि त्यो लिपुले कालापानी लिबतहरू त राजाको पालामै बेचियो हो त नि, तपाईँहरूले कहाँ उठाउनु भयो त्यसको आवाज उठाउनु भयो?
हो राजा पालामा त्यसो उठाइराखेको छ, तर के शक्तिशालीले मिचिरहेको छ, देशले बेचिसक्यो होइन।
यिनले खान दिएका, केपी शेरे प्रचण्डले खान दिएका,
राजा
अब यी तिन दललाई कसरी लड्नुहुन्छ? तिन
लखट्नु पर्दैन। उनीहरूले माफी मागेर आयो भने सुन लखट्ने कुरा आउँदैन।
दललाई
नेपाली हुन्, सुन नेपाली हुन्, माफ माग्नुपर्छ। म देशको लागि गद्दार रहेछु, म अब क्षमा चाहन्छु, मेरो देश पनि मलाई चाहिन्छ, म माया गर्छु भने हामी क्षमा, राजाले क्षमा दिन्छ, जनताले क्षमा दिन्छ। तर घमण्डी गऱ्यो भने भगाउने पनि होइन कि, हामीले भगाउनु त नेपालीको छोरा हो, नेपालीको छोरा हो ऊ पनि, तर
अब केपी शर्मा ओलीलाई कसरी भगाउनुहुन्छ त्यहाँ बालुटारबाट? हजुर
जेलमा बस्छ, जेलको चाहिँ
उसले स्वीकार्नु पर्यो, गल्ती स्वीकार्नु पर्यो।
अरू चाहिँ जेलमा बस्नुहुन्छ, ऊ जेलमा बस्नु हुँदैन।
म नेपालको छोरा हुँ, मैले गर्दा नेपाल यस्तो भयो, म अबदेखि गल्ती गर्ने छैन, म राजतन्त्र र जनताप्रति म वफादार हुन्छु भन्यो भने लखट्नु पर्दैन।
खाएको जति तिर्नुपर्छ।
अब राजाले भन्नुभएको छ अब ढिलो भयो, अब ढिलो नगरौँ, अब म छिट्टै आउँछु, राजगद्दीमा बस्छु, नेपाली जनतालाई सुशासनको बाटोमा लान्छु भन्नुभएको छ।
बस्छु भनेर हामी राख्छौँ, हामी राख्छौँ।
राख्ने हो?
उसले बस्छु भनेर तपाईँहरूले जनताले मागे होइन, जनताले मागेपछि उसले सुरुक्क उठेर हिँडे होइन, आफ्नो छोडेको होइन, कसैले घुक्रेर गएको हो, आफ्नो सो इच्छाले उठेर गएको, जनताको भावना बुझेर गएको राजा।
ऊ गणतन्त्रवादीले ऊ के बोल्दै जानुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ उहाँले?
गणतन्त्रवादीहरू मुर्दाबाद भन्छु लो।
ए ल, उहाँ आदरणीय देशभक्त आमाको कुरा सुन्यौँ हामीले, एकदम जायज कुरा राख्नुभयो। अब गणतन्त्रलाई मासेर राष्ट्र संस्था पुनर्स्थापना गर्ने भन्ने यहाँ लाखौँ जनताले यही गुनासो गर्नुभएको छ र हामी एसटिसिसी मिडियाबाट प्रत्यक्ष चाहिँ हामी यति बेला काठमाडौँको एयरपोर्टमा छौँ। हामी एयरपोर्टमा एकदम पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहलाई नेपाली जनताले स्वागत गर्नको लागि हामी यहाँ जनताहरू यहाँ एयरपोर्टमा छन् र हामी पनि साथसाथैमा जनताको माझमै छौँ। पत्रकारको काम स्वतन्त्र ढङ्गले जनताको कुराहरू प्रष्ट बाहिर ल्याउने हो, त्यो काममा हामी निरन्तरता खटिनेछौँ र देख्नु हुनुहुनेछ ऊ आउँदै हुनुहुन्छ उहाँहरूको पनि हामी लिने क्रममा छौँ। हामी यति बेला सिनामङ्गल स्थितमा आइपुगेका छौँ। हेर्नुहोस् जताततै आज नेपाल सरकारले राजा ज्ञानेन्द्र राजा नारायणहिटीमा आउने भयो भनेर नेपाल प्रहरी सुरक्षाकर्मी टाइट बनाएको छ। विभिन्न स्थानमा हामीले देखाइसकेका छौँ, चक्रपथ, बालाजु, गङ्गबु। ल तपाईँहरूले देख्न सक्नुभयो प्रत्यक्ष एकदम चाहिँ राजाको होटिन यहाँ नारा लगाइराख्नु भएको छ आम नेपाली जनताहरू।
केपी ओलीको टाउको काट्नु पर्यो।
हजुर हजुर नमस्कार। केपी ओलीलाई के भन्न चाहनुहुन्छ हजुर?
केपी ओलीले राष्ट्रघात गरेको छ। समाज परिवर्तन गर्ने नाममा।
यहाँ आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू यहाँ आइसक्नु भएको छ। के छ आज राजा आउनुहुन्छ त? पक्कै आउनुहुन्छ, विश्वास छ हजुरले?
आउनुहुन्छ, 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 पक्का पक्का, एकदम कन्फर्म।
खोइ त जनतै छैन नि त।
के अरे जनता पल्टिनलाई कुनै टाइमै लाग्दैन नि।
हो ल ठिक छ, जारी छ।
जारी छ, जारी छ। मन।
ल धन्यवाद हजुर, धन्यवाद। ल के छ हजुर, राजा लिएर आउनु पर्थ्यो नि, एक्लै आउनुभयो त?
समय आएपछि आउँछ।
ए ल
नेपाली जनताले सब ल्याउँछ।
राजा आफै आउने हो,
हजुर, जनताले साथ दिनै आउने हुन्।
तपाईँ हामीले ल्याउने हो, गद्दीमा राख्ने हो।
यहाँ हाम्रा प्रत्यक्ष राजा ज्ञानेन्द्र विक्रम शाहलाई नारायणहिटीमा प्रवेश गराउन लागि उहाँहरू तम तयार भएर एयरपोर्टमा यहाँ हामीले देखाइसकेका छौँ र उहाँहरूको के छ आज राजा आउनुहुन्छ त?
आउनु पर्यो नि, यो देशमा राजा नभए त देश सकिसक्यो त। अब
अनि यो गणतन्त्रले राम्रै काम गरिरहेको छ त,
यस्तै राम्रो काम हुन्छ गणतन्त्रले भएका कति राम्रो सुशासन।
एकदम सुशासन बाटोमा यो समृद्धि नेपाल सुखी नेपाली भनेर चाहिँ उहाँ केपी ओलीले भनिसक्नु भएको थियो, जनता घर घरमा ग्यासको चुलो पाए पुर्याइदिन्छु भनेर उहाँ त्यत्रो आश्वासन दिनुभएको थियो।
त्यो त उखान, उहाँले उखान, उहाँको उखान हो त्यो। उखान भन्ने त मलाई नै आउँछ, काम गर्नु पऱ्यो नि त। त्यस्तो देश बनाउने मान्छेले यस्तो रिङ रोड अर्को किन खने त? खै त भएका जनता युवा जति खाडीमा गएर उहाँ गएर चाहिँ नि ज्याला मजदुरी गर्ने, अनि ल्याएर तपाईँको चाहिँ इन्डियाको चामल किनेर ल्याएर परिवार पाल्ने, त्यो बाहेक केही छ देशमा?
पहिला त तपाईँ हाम्रै गल्ती भयो, पहिला राजालाई हटाउनु थियो र राजालाई हटाउनु ठुलो गल्ती भयो नि त।
होइन। राजालाई हटाएन, राजाले गद्दी छोडेर लो तमासाहरूलाई पठायो, लो गएर त के भनेर चाहिँ पठायो। तपाईँको यहाँ सुन्नुहोस्, राजालाई गाली गर्छन् नि, अब लेलेन र मासको चाहिँ नि मरेका एउटा लास टाउको चाहिँ भित्ता राखेर है, अब जिम्दै राजालाई कुसे राजा भन्ने यिनीहरूको तमासा हामीले देखिए होइन र?
हजुर,
सुन्नुभयो त,
अब हामीले हिजो ठुलो भुल गऱ्यौँ, अब चाहिँ राजालाई साथ दिनुपर्छ भन्ने खालको हिम्मत गर्नु त तपाईँ
हामीले त भुल गरेकै छैन। हिजो पनि उनीहरूलाई त्यो पार्टीमा लाए पनि छैन, राजालाई छोडेकै छैन। राजा पूर्व हुँदा नि हुँदैन, राजा राजा नै हो, राजा नभए देश काम पनि छैन।
नारायणहिटीमा किन राखेन त?
अब लैजान लाए कि हेर्नु यत्रो सागर जुलुस। अब उनीहरूको तमासा हेरेर बाहिर त हेर्नुहोस्, अमेरिकाले के भनिसक्यो, इन्डियाले के भनिसक्यो, चाइनाले के भनिसक्यो, यिनीहरूलाई बुझिसक्यो जनताले।
हो र?
अब पनि जनताले नबुझे देश त ल भन्नु, देश त बचाउनु पर्यो, देश बनाउनु पऱ्यो नि त। हाम्रो देश यस्तै हुने देश हो। 10 वर्ष दण्डकालले कहाँ पुर्यायो, त्यहाँबाट फेरि यो गणतन्त्रले कहाँ पुर्यायो, 30 वर्षमा के बनायो त? खै हिजो बनाएको यहाँभन्दा उपाय।
ल अब हेरौँ तपाईँहरूको ताकत हेरौँ र नेपाली जनताले पनि हेर्नेछन्।
सबैभन्दा ठुलो न्यायाधीश भनेको जनता हो, जनतासित कसैले पनि सक्दैन।
जनता
उनीहरूको यहाँ सुन्नु, देश कसरी कब्जा गरिरहन् भन्ने कुरो त तपाईँलाई थाहा, सरलाई थाहा, तपाईँ न्युज बनाइदिनु।
यो कति दिनको हो? यो राजा ल्याउने एक दिनको नाटक मात्रै हो कि कति दिनको नाटक हो यो?
अब यो त नारायणभित्र राजा हुनुहुन्छ सधैँ यस्तै हो, नाटक होइन, यो सधैँ डेली हो। अब डेली।
डेली हो?
अब हेर्नुहोस्, राजा बाई जति एक भइसके, यहाँ कुनै पार्टीको झन्डा देख्नु भएको त छैन।
हजुर,
यो राष्ट्रिय झन्डा बोकेर राष्ट्रको लागि लड्यो। अब हामी छातीमा गोली खान पनि तयार छौँ गणतन्त्रलाई। ल हामीलाई चाहिँ यो राष्ट्र बचाउनको लागि गणतन्त्रवादीसित लड्न हामी तयार छौँ। ल ल हुन्।
जबसम्म राजा नारायणहिटीमा प्रवेश गर्नुहुन्न तबसम्म तपाईँहरूको आन्दोलन जारी छ।
अब उनीहरूले त यहाँ सुन्नुहोस्, अब 3 महिना कर्मचारीलाई तलब खुवाउनु पाएको छैन, सत्ता यसै छोडेर भाग्नुपर्छ। उनीहरूको के छ त उपाय अब?
र अहिले जुन भनेको नि देशमा नि न राजतन्त्र छ न गणतन्त्र छ।
हजुर हजुर,
अहिले कर्मचारी जुन तन्त्र उठ्छ नि त्यो पछि यिनीहरू सबै जान्छन्।
हामीले जनताको दुधको दुध पानी पानी छुट्याउने हो, हामी स्वतन्त्र पत्रकार हो।
यो कन्फर्म हो। के गरेछन्? 90 रुपियाँ खाएर 10 रुपियाँ लगाउँछन्, यस्तो हुन्छ नेता।
तपाईँले राज संस्था र गणतन्त्रमा के फरक पाउनुभयो?
मैले यता सुन्नु, जब हामीले गणतन्त्र चाह्यौँ नि त हाम्रो राजाले पनि त्यो चाहेर कुनै केही झैँ झगडा बवाल नगरेर नि आफ्नो गद्दी त्याग्नुभयो कि नै?
हजुर,
त्यस्तै गर्दाखेरि अब यिनीहरूले पनि नि त्यो राजालाई ल्याउनु दिनु पर्यो नि त।
त्यसको सपोर्टमा तपाईँहरू हुनुहुन्छ।
हामी त हो छौँ,
अब बल्ल होस् खुलो,
होस् नै होस्, पहिले पनि खुलेको हो।
अब खोलाउनु पर्यो।
अब नेताहरूको खुलाउनु पर्यो, सिधै हो।
ल उहाँले पनि भनिसक्नु भएको छ।
गीत गाउन मिल्छ?
अँ मिल्छ हजुर, अँ हुन्छ हुन्छ हजुर हुन्छ।
राष्ट्रिय गीत राजा सम्बन्धी। उठौँ जागौँ सनातनी, खोइ हाम्रो हिन्दू राष्ट्र, खोइ हाम्रो मियो लिडर, डिलरहरूकै जय जयगान, देश त ग्रे लिस्टमा पारिसके। संवैधानिक राज संस्था फर्काउँ गोर्खाली, फर्काउँ नेपाली, राज धर्म संस्कृति हाम्रो ब्युताउँ गोर्खाली, ब्युताउँ नेपाली। गुरु गोरखको आशिष, बुद्धको शान्ति, सबै ओमकार मिली गरौँ है क्रान्ति। राजा प्रजा समृद्ध नेपाल, सुखी गोर्खाली, सुखी नेपाली।
नागरिक बचाउमा अभियानमा लागौँ गोर्खाली, लगाउँ नेपाली, जिन्दाबाद जिन्दाबाद हाम्रो अभियान जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राज संस्था जिन्दाबाद।
प्रचण्डलाई के भन्न चाहनुहुन्छ हजुरले?
प्रचण्डलाई यो राजा सहितको प्रजातन्त्र हामीले ल्याउन खोजेको हो। त्यस कारणले प्रचण्डलाई नै आफू सुध्रिएर गणतन्त्र छोडेर राज संस्था पुनर्स्थापनाको लागि सहयोग गर्न अनुरोध गर्दछु।
प्रचण्डज्यूले भन्नुभएको छ तपाईँ राजा होइन, अब तपाईँ आम नागरिक भइसक्नुभयो, अब तपाईँ दल खोल्नुहोस्, पार्टी खोल्नुहोस्, चुनावमा उठेर आउनुहोस् अनि अगाडि बढ्नुहोस् भनेर उहाँ चेतावनी दिइसक्नु भएको छ गणतन्त्र प्रचण्ड पिताले।
त्यो भनेको प्रचण्डले ओली हाम्रो प्रधानमन्त्रीज्यूलाई भन्न सुहाउँछ, राजा भनेको यो राष्ट्रको एकीकरणकर्ता हो होइन। जस्तो भाषाको एकीकरण भानुभक्तले गर्नुभयो, राष्ट्रको एकीकरण शाह वंशले गरे होइन। त्यही भएर राजा हाम्रो यो भूगोल, यो हाम्रो माटोको लागि अपरिहार्य छ। माटोको सुवास होइन, त्यही राजदरबार र त्यही निर्मल निवासमा होइन त्यो सुवास हामीले पाउँछौँ र हाम्रो गार्जेन हामीलाई चाहिएको छ। जसरी पनि हामी नेपाली जनताले राज संस्था पुनर्स्थापना गरी छोड्छौँ, छोड्छौँ, छोड्छौँ।
राजाकै पालामा तपाईँको हेर्ने हो भने टनकपुर सोस्ता लिपुले कालापानी लिपुवाधोरा राजाकै पालामा बेचियो, यसको बारेमा के भन्न चाहनुहुन्छ हजुरले?
राजाको पालामा बेचे पनि राजाले बेचे होइन नि, यो मन्त्रीहरूले
कसले बेचेको त? उहाँकै हस्ताक्षर छ त।
बेचे होला नि, त्यो सम्बन्धी मलाई त्यति जानकारी भएन। अहिलेको आवश्यकता र गएका कुरा गए होइन, बितेका कुरा बिते। अब अहिलेको आवश्यकता भनेको राज संस्था पुनर्स्थापना हो, संवैधानिक राज संस्था हो, त्यो हामीले ल्याउनुपर्छ। तपाईँ हामी पत्रकार, कलाकार, साहित्यकार, कवि, नेता, सेना सबैले सहयोग गरेर शीघ्रति शीघ्र, चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गर्नु पर्नेछ। नभए हामी नेपाली युरोप अमेरिकाको ख्वाब देखेर, सपना देखेर उतै हामी युवाहरू पनि उतै पलायन हुने हो भने भोलि ब्ल्याक लिस्टमा पर्ने बित्तिकै हामी त्यो युरोप अमेरिका गल्फ कन्ट्री पनि जान नसक्ने हैसियतमा हुन्छौँ। त्यतिखेर हाम्रो होइन बुद्धिको बिर्को खोल्ने छ र अनि पस्ताउनु सिवाय अरू केही उपाय छैन।
त्यही त, अब कति दिनभित्रमा राजा ल्याउनुहुन्छ हजुरको? यस्तै यही तरिकाले हो भने त
अब यहाँहरूले सहयोग आजदेखि गर्न सुरु गर्नु भएको छ, हामी पनि लागेका छौँ। यो अब सबैको सहयोगले नेपालको भाग्य पनि जागेको छ भने यो धेरै दिन टाढा जान्छ जस्तो मलाई लाग्दैन।
कति दिनमा ल्याउनुहुन्छ? प्रश्न पार्दैन आम जनतामा।
त्यो ल्याउने भनेको कर्म गर्दै जाने हो, श्रीकृष्णले पनि भन्नुभएको छ होइन, कर्म गर्दै जाने हो, त्यो समयले आफै ल्याउँछ होइन।
हस्, धन्यवाद हजुर, एकदम हेरौँ हेरौँ राजा कतिखेर आइपुग्नुहुन्छ नारायणहिटी दरबारमा हजुर?
हजुर, धन्यवाद, जय होस्।
खोइ 3 बजे भन्ने यहाँ एयरपोर्टमा।
हजुर, श्रीप्रसाद कसले लाउनु त? कुन गणतन्त्र पितालाई लाउने हो कि ए हो केपी शर्मा ओलीले लाउने त होइन नि?
जनताले जनताले जनताले। केपी शर्माले त फाल्ने हो अब।
ख्यालने हो। श्रीप्रसाद ल्याउनको लागि प्रधानमन्त्री चाहिँदो रहेछ नि त।
प्रधानमन्त्री चाहिँदैन, हाम्रो कार्यकारी प्रधानमन्त्री आउनुहुन्छ अब।
पहिला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उहाँलाई श्रीप्रसाद लगाएको देखेको
त्यो होइन, त्यो होइन, त्यो होइन।
समाजसेवी दाई आउनु भएको थियो, कस्तो भयो राजाको स्वागत, कस्तो रह्यो?
राजाको स्वागत भव्य सभ्य, यो भनिसक्नै छैन
हजुर, अब अहिले सिधै नारायणहिटीमा लाने कि कता लाने भयो?
होइन। आज यो त स्वागत मात्रै हो,
नारायण त उहाँहरू आफैले बोलाउनु पर्छ क्या,
होइन नारा रीति बजाउने भनेको यही दलालीहरूले बोलाउने हो। अब यदि बोलाउँदैन भने यिनीहरूलाई हामी गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट हामी लखड्छौँ। यिनीहरूलाई टाइम हो, अल्टिमेटम हो यो।
कति दिनको टाइम दिनुहुन्छ उहाँहरूलाई सत्ताबाट बाहिर निक्लिनु?
अहिले नभनौँ समय र तिथि जनआन्दोलन, तेस्रो जनआन्दोलन भने अब सुरु गरेका छौँ हामीले। यो आन्दोलनभित्र पनि यदि यो सत्ता छोडेन भने यिनीहरूलाई गाउँबाट लखन्ने नै हो।
कति दिनसम्म आन्दोलन हुन्छ हजुर?
आन्दोलन त 24 घन्टा गऱ्यो भने यही ताल भने 24 घन्टामा त गणतन्त्र सिद्धियो।
हुन्छ, ल धन्यवाद, हामी त्यसको प्रतीक्षामा छौँ।
चोर, बाबुराम चोर,
छोड।
झाले चोर, राजाले
वामदेव एउटालाई जेल हाल्ने, अरू सबलाई हाल्ने। वामदेव चाहिँ अहिले जेल जान्छु भने त्यही भएर वामदेवलाई जेल नहाल्ने, अरू सबलाई जेल हाल्ने। अब केही छ सर प्रश्न? हाम्रो राजा हाम्रो देश, केपी चोर, केपी चोर।
र यहाँ देख्नुभयो केपी चोर देश छोडो भनेर नारा लगाइराख्नु भएको छ। सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू एकदम तयार भएर अगाडि बढ्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाखौँ मोटरसाइकलको र्यालीमा तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ र पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको लागि यहाँ ट्याक्सीमाथि पनि यहाँ हाम्रो आदरणीय सर पनि पुरा झन्डा लिई ट्याक्सीमाथि चढेर पुरा राजालाई स्वागत गर्नको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
स्वागतको लागि आएको हामी आज
राजाको स्वागतको लागि।
छतमा चढेर आउनु भएको छ उहाँ, सिन्धुलीदेखि उहाँ छतमा चढेर आउनु भएको छ।
हजुर, कहाँदेखि आउनुभयो तपाईँ?
म सिन्धुलीदेखि।
के छ आज?
मेरो आज राजा आउनुभएको छ, राजाको बारेमा हामी स्वागत गर्नको लागि
आज नारायणहिटीमा राजा तपाईँले लानुहुन्छ त?
लिएर जाने हो।
कतिखेर,
अब आइपुगिसक्नु भयो, अब बाहिर निस्केपछि हामी सररै जान्छौँ। हामी यो नारायणहिटी खाली नगरिन्जेल हामी निरन्तर यही आन्दोलनमा बसिरहनु।
कति कति दिनसम्म?
अब 15 दिनदेखि एक महिनासम्म भनौँ।
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ आजको?
मलाई एकदम रमाइलो लागिरहेछ। यो हाम्रो महाअभियानले जहिलेदेखि पाइला चालेको हो त्यो दिनदेखि हामी निरन्तर रूपमा लागिरहेको मान्छे हो र अब हाम्रो चाहिँ यो लास्ट लास्ट चरणमा आउँदैछ हाम्रो यो चाहिँ कार्यक्रमहरू। अब राजा भर्सक आजकै दिनमा पनि भित्र जान सक्ने सम्भावना बढी नै छ, तर अब हेरौँ यहाँका अब चलखेल गर्ने अब यी देश खाने पार्टीहरूले त अब हामीलाई अवश्य नै बाटोमा अवरोधहरू गर्लान् कि भने जस्तो पनि लाग्छ, तर केही छैन। हामी
यहाँ दलको कुरा आएन, जनताको शक्तिको कुरा आयो क्या।
जनताको शक्ति त छँदै नै छ, तर उहाँहरूको एउटा पावर भनेको एउटा कस्तो हुन्छ भने गोलीमा पावर या बन्दुक देखाएर पावर देखाउने मान्छेहरूले चाहिँ तपाईँको अहिले नै छिटै नै हामीलाई चाहिँ त्यहाँ जान देलान् कि जस्तो पनि हामीलाई लाग्दैन, तर हामी लगेरै छोड्छौँ भनेरै आएका हौँ। आज चाहिँ लाने नै हो भन्ने चाहिँ हाम्रो
ल हुन्छ, धन्यवाद। हेरौँ, आजै लानु पर्यो, ढिलो गर्नु भएन।
होइन। आज एकदम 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 उहाँ यत्रो जनसागर उत्रेको भनेको राजाको लागि हो होइन।
जनताको पर्खाइमा छन् जनताहरू,
अब हामी राजालाई यहाँबाट लिएर जानु भनेर यसरी सिन्धुलीदेखि मान्छे छतमा चढेर आउनु भएको छ। ल हेर्नुहोस् त, एउटा देशभक्त मान्छे
त्यही भएर दिन आजकै छ। आज पानी पनि परेछ, सायद पनि जुराएको छन् भगवान्ले।
छन्। यो भनेको तपाईँको यो भीमसेनले जुराको साइज जस्तो लाग्यो मलाई होइन। यो भीमसेनमा पसिना आएको भनेको अनिष्ट हुन थियो, अब यो पानी भीमसेनले पार्नु भनेको त अवश्य नै देशलाई चाहिँ सुगमतर्फ लानलाई हो। यो दुर्गम जति हुनु थियो यो पापी संसारमा बसेका पापीहरूले गर्दा पापै।
ल धन्यवाद हजुर। ज्ञानेन्द्रज्यूलाई एकदम सान्दर्भिक तरिकाले जनताले लिएर जाँदैछन्। हेर्नुहोस्, छिट्टै नारायणहिटी दरबारमा राजा श्री 5 ज्ञानेन्द्र विक्रम शाहज्यूलाई लिएर जाँदै हुनुहुन्छ। तपाईँहरूले प्रत्यक्ष प्रसारणमा देखिसक्नु भएको छ। एकदम तैनाथपूर्ण ढङ्गले नेपाली जनतालाई पनि एकदम सम्बोधन गर्दै र जनताले पनि राजालाई स्वागत गर्दै राजालाई एकदम सान्दर्भिक तरिकाले राजालाई लिएर जाँदै हुनुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, यहाँ जनताको यो ताकत, यो यही तरिका हो भने जनताको ताकतले यो व्यवस्था, यो गणतन्त्रले फ्याल्ने 24 घन्टामा हैसियत आज देखाइसकेको छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस्। यही हो भने गणतन्त्र फ्याल्नलाई 24 घन्टाभित्रमा जनताले यो गणतन्त्र फ्यालेर राज संस्था पुनर्स्थापना गर्नको लागि जनताहरू तयार भएर अगाडि बढ्नु भएको छ। हामी प्रत्यक्ष प्रसारण लाइभमा छौँ हामी। हेर्नुहोस्, श्री 5 राजा विक्रम शाहदेवज्यू एकदम जनतालाई बाई बाई गर्दै अगाडि बढ्दै गर्नु भएको छ र त्यसमा जनताको फुली सपोर्ट रहेको छ। आज 6 लाखभन्दा बढी जनताहरू यहाँ हामीले देखाइसकेका छौँ। यो तागत जनताको तागत हो। चाह्यो भने जनताले चाह्यो भने राजा ल्याउनलाई 24 घन्टा पनि लाग्दैन। आठ जनता हो, जनता जनार्दन हुन्। त्यस कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ प्रत्यक्ष हामीले हाम्रो ड्रोन पनि अघि उडिसकेको छ। प्रत्यक्ष लाइभमा छौँ हामी। यति बेला एकदम तयार भएर अगाडि बढ्दैछौँ आज। ल हेर्नुहोस्, राजाको लागि होड होड यो आज हेर्नुहोस्, आज प्रत्यक्ष राजा ज्ञानेन्द्र शाहज्यूले एकदम आफ्नै साधन माथिबाट जनतालाई एकदम हातले बाई बाई गर्दै सम्बोधन गर्दै अगाडि बढ्नु भएको छ। हेर्नुहोस्, हेर्नुहोस्, चाह्यो भने राजा आउनलाई समय लाग्दो रहेछ। यही रफ्तार तरिकाले अगाडि बढ्यो भने राजा 24 घन्टाभित्रमा आउने यो छाटकाट देखिसकेको छ। र आजको यो तागत र बलले गर्दा आज केपी शर्मा ओली शेरबहादुर देउवाको प्रचण्डको होस चाहिँ खुस्केको बेहोस भइसकेको छ।
खुस्केको होइन, बेहोस भइसक्यो।
हेर्नुहोस्
टाइममा अहिले टाइममा अहिले यिनीहरूलाई टाइममा अहिले नेपाल प्रहरीले के भन्छ स्कटिङ गरेर यिनीहरूलाई कहाँ हुन्छ कटाए हुन्छ।
कहाँ कटाउँदा ठिक हुन्छ।
यिनीहरूलाई कटाउने भन्दा पनि यिनीहरूलाई चाहिँ नि एउटा थुनेर यिनीहरूलाई दिने नजरबन्द जसरी थुनेर राखेर प्रत्येक मान्छेलाई देश बिगार्ने को को भनेर देखाउनलाई चाहिँ यिनीहरूलाई राख्नुपर्छ। यिनीहरूलाई छोडेर पनि यिनीहरूले बिगार्ने नै हो।
अबको आवश्यकता यही हो।
अबको आवश्यकता हो सर।
ल धन्यवाद एकदम। हेर्नुहोस् जनताको आक्रोश, जनताको आवेग, जनताको यो आह्वान अत्याचार भइसक्यो भनेर भविष्यका कर्णधार युवाहरूले भनिसक्नु भएको छ।
अत्याचारै भइसक्यो। जमात हेर्नु सबै युवा जमात मात्र छन् यहाँ, सबै 18, 20, 32, 40 त्योभन्दा छैन यहाँ।
एकदम हजुर। ल यो जनताको आवाज हो, यो कुनै ज्ञानेन्द्र शाहजीको व्यक्तिगत आवाज होइन, यो सम्पूर्ण नेपाली जनताको आवाज छ। यो आवाजलाई यो
यो तपाईँको कुनै यो हुल कुनै तपाईँको चाहिँ नि पार्टीबाट रक्सी मासु खाएर आएको हुल होइन। यो आम नेपाली जनता जसलाई देशको माया छ, जसलाई यो माटोको माया छ, त्यो मान्छे स्वतन्त्र रूपमा आएका छन्।
ल पक्कै पनि उहाँले भनिसक्नु भएको छ। यहाँ राष्ट्रवादीहरू हेर्नुहोस्, यहाँ एकदम यहाँ।
म के भन्न चाहन्छु भने राजालाई यिनीहरूले राजा सहितको प्रजातन्त्र दुई तिहाईको सरकारले लेखोस्, होइन भने सडकबाट सरकारका विरुद्धमा यो देशबाट लखेट्न नपरोस्। त्यो मेरो म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो अपिल छ, मेरो अनुरोध छ, लाखौं जनताले राजा मागेका छन्, अहिले तपाईहरूको दुई तिहाई छ, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्र ल्याउनुहोस्, तपाईहरूलाई राजनीति गर्न पाइन्छ, राजा चाहिन्छ, होइन भने यो सडक आन्दोलन त्यसैगरी गर्न सम्पूर्ण राष्ट्रवादीलाई म अपिल गर्न चाहन्छु। सिधा कुरा, नवीन सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईहरूले जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, तपाईहरूले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना टाउकेले हरियो डलर खाएर जनताको जनमतका विरुद्धमा गएको हो। त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्न दलहरूलाई हामी खुला आह्वान आजबाट घोषणा गर्छौँ, नवीन सम्झौता गर्नुहोस्। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौँ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनर्स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर, विदेशीको डलर खाएर यो देशको राजसंस्था फालेका हौ। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। छ। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन, तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्, त्यो खाली गर्नुहोस्। यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईहरूलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, प्रदेश संविधान खारेज गर्नुहोस्।
चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 बाई। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री कायम हुन्छ। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ, प्रदेश पाल्न पाल्न हाम्रा ढाड सेकिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन, यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गर्नुहोस्। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम फेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्। यदि सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा एकीबद्ध भएर बङ्गलादेश यहाँ नहोस्, श्रीलङ्का यहाँ नहोस्, बसर असाद जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीको यो कुरा याद गर्नु। एकपटक भन्न चाहन्छु, यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको दुई तिहाई छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले भोट हालेको होइन, याद गर्नु। आफै बनेको। त्यही भएर म छोड्न सके, राजा आऊ, राजा आऊ, नवीन सम्झौता गरौँ, होइन भने अब देशभरि आन्दोलन गर्न तयार हो। ल साथी हो, आज बिदा हौ। अब हामी देशभरि यसलाई अगाडि बढाउँछौँ। हस्, धन्यवाद। जय राष्ट्रवादी जनता।